ममाथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न, राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिन भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरभैरीहरूले। म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाई फिराइकन मलाई छेडान्नुहुन्छ। म भन्न चाहन्छु गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
बडा चर्चा गरेर सुनिन्छ वाइट बडी काण्ड, छानबिन गर्नुहोस् न वाइट बडी काण्ड, कसले सम्झौता गर्यो, कसले भुक्तानी गर्यो, कसले भुक्तानीको सुरु गर्यो, अन्तिम किस्ता त जो भए पनि दिनु पर्ला नि त। 33 किलो सुनकाण्ड अगाडि भइसकेको सुनकाण्डको मैले छानबिन गराएको हुँ। त्यसकारण 33 किलो सुनकाण्ड बडा चर्चा। उल्टै अघिल्लो सरकारको समयमा भएका सुनकाण्डहरूका प्वाल टालिएपछि र सुनका भरियाहरू र सुनका कारोबारीहरू गिरफ्तार हुन थालेपछि अनि बालुवाटार जग्गा काण्ड, यस्तै काण्डहरूका चाङमा उभिएर गठबन्धन भएकै छ। तिथि मिति नाम थर ठेगाना र अभिलेखबाट कसले के के गरेको भन्ने भइहाल्छ, को कसको निर्णयबाट कहिले के भएको छ त्यसको हिसाब किताब लेखाजोखा गर्ने समय आउला नै, धेरै समय लाग्दैन, जनताले हिसाब खोज्नेछ। एक दिन सबै हिसाब राज्यलाई बुझाउनुपर्छ, त्यो मेरो विश्वास छ। म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे मैले देखेँ, केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्, मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सार दियोस्। अर्को मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति, सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। मैले के राज्यका नाममा सम्पत्ति ल्याइदिनका लागि, आफ्नो सम्पत्ति राज्यका नाममा गरिदिनका लागि भ्रष्टाचार गर्नुपर्ने कि के का लागि भ्रष्टाचार गर्नुपर्ने? मैले मेरो र मेरो श्रीमतीका नामको सम्पूर्ण चल अचल सम्पत्ति राज्यका नाममा गरेको छु। ममाथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न, राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिन भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरभैरीहरूले।
म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाई फिराइकन मलाई छेडान्नुहुन्छ। म भन्न चाहन्छु, गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन। आफू नखानेले अर्कालाई किन खुवाउँछ? भारतको संसदमा अटल बिहारी वाजपेयीजीमाथि अविश्वासको प्रस्ताव राखेका बेला त्यहाँका एकजना सांसदले संसदमा बोल्नुभएको कुरा मलाई यसो सम्झना आयो। अटल बिहारी वाजपेयीजीलाई अविश्वास राखेर हटाउँदै गर्दा ती सांसदले भन्नुभएको थियो, भगवान राम जो अयोध्याको राज प्राप्त गर्ने वैधानिक हकदार थिए, तर उनलाई 14 वर्ष वनवास पठाइयो। युद्ध गरेर होइन, लडाइँ गरेर होइन, एउटी मन्थराले षड्यन्त्र गरेर षड्यन्त्र स्वरूप रामलाई 14 वर्ष वनवास पठाइयो। युधिष्ठिर, यो त्रेतायुगको कुरा भयो। युधिष्ठिर द्वापर युगमा हस्तिनापुरको राजको उत्तराधिकारी थिए, वैधानिक उत्तराधिकारी थिए, उनले पाउनु पर्दथ्यो तत्कालीन न्यायको हिसाबले। तर त्यहाँ शकुनी नामको एउटा पात्र थियो जसले षड्यन्त्र स्वरूप 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको सजाय पाण्डवहरूलाई दिलाए। हकदार उनीहरू थिए, तागत उनीहरूसँग, बल उनीहरूसँग, भीम उनीहरूसँग, अर्जुन उनीहरूसँग, गाण्डीव उनीहरूसँग, कृष्ण उनीहरूसँग, सबै चिज हुँदा हुँदै पनि उनीहरू षड्यन्त्रको कारणले, शकुनीको एउटा षड्यन्त्रले वनवास गए, गुप्तवास गए। एउटी मन्थराको षड्यन्त्रको कारणले राम जस्ता बलवान शक्तिशाली कसैले पराजित गर्न सक्दैनथ्यो, तर 14 वर्ष वनवास जानु पर्यो। भने यहाँ त यति धेरै मन्थरा र यति धेरै शकुनीहरू षड्यन्त्रमा रत छन् अनि वनवास न्यायिक अधिकार पनि अटल बिहारीबाट खोज्नु कुन ठुलो कुरा भयो? यति धेरै मन्थरा र शकुनीहरू षड्यन्त्ररत छन् भनेर एकजना माननीयले भारतीय संसदमा बोल्नुभएको कुरा मैले स्मरण मात्रै गरेको। नेपालमा कस्तो ठ्याम्मै जस्ताको तस्तै लागू भएको देख्दाखेरि अचम्म लाग्छ। यति धेरै मन्थरा, यति धेरै शकुनीहरू षड्यन्त्ररत छन्, अनुचित ढङ्गले पासै फालेर जितेर ल्याएको सरकार होइन र यो गठबन्धन, पासै फालेको त हो नि।